nepalnews.com. News from Nepal as it happens.
आज असार 15 एवं धान दिवस मुलुकभर मनाइएको छ। कृषि प्रधान देशका किसानहरू आजको दिनलाई विशेष रूपले मनाउने गर्दछन्। त्यसैले गर्दा आजको दिनको छुट्टै महत्त्व रहिआएको छ। कृषकहरू दिनभर धानका बिउहरू रोप्दै एक अर्कालाई हिलो छ्यापाछ्याप गर्दै असारे गीतसँगै रम्दै रोपाइँ गर्दा आजको दिन बितेको थाहा नै पाउँदैनन्।
डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर। हो हाम्रो कहिल्यै पनि नहोस् है नराम्रो डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
तर यस वर्षको असार 15 भने कृषकहरूको लागि सन्तोषजनक भने रहेन। असार 15 त आयो, तर चाहे जति वर्षा हुन नसकेका कारण सबै खेतमा रोपाइँ हुन भने सकेको छैन। बिउ राखेको ब्याड पनि खेतमा सुकेर मर्ने चिन्ताले कृषकहरूलाई पोलिरहेको छ। असार 15 को वर्षातमा रोज्दै खेतमा रोपाहा र बाउसेसँग हिलो छेपाछेप गर्ने वातावरण धेरैको लागि मिल्न सकेन। बाजागाजासँग घन्कने असारे गीतका आवाजहरू कम भए। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार पनि खडेरीका कारण आजको दिनसम्म देशको 86% जमिनमा रोपाइँ हुन सकेको छैन। तर यता सहरमा पछिल्लो समयमा असार 15लाई दही चिउरा खाने दिनको रूपमा मात्र बुझ्ने प्रचलन बढेको छ। बिहानदेखि नै सहरका डेरीहरूमा दही किन्नेको निकै भिडभाड देखिन्थ्यो। विगत 2-3 दिनदेखि परेको हल्का वर्षाका कारण काठमाडौँको आसपास क्षेत्रमा भएका रोपाइँ भने साँच्चै नै असार 15 आएकै हो कि भन्ने झल्को दिन्थ्यो। यो वर्ष हल्का वर्षा भए पनि आवश्यक पानी नभएको र रोपाइँ गर्ने व्यवस्था नभएको गुनासो यहाँका कृषकहरूबाट सजिलै सुनिन्थ्यो। पछिल्लो समयमा सहरमा बढ्दै गएको जग्गा प्लटिङले गर्दा पानीको मुहान सुकेको र वर्षात पनि हुन छाडेको कृषकहरूको बुझाइरहेको छ।
जति जम्मै खाइहाले छैन। यस्तो आपतले रोप्नु परेको छ के
पानी परेन हैन?
पानी त अहिले त परेको हो, मन नभएर। दलाल जतिले खाइदियो मन जति पानी छैन। दुईटा तिनवटा मन थियो, जे ठाउँरो पनि थियो त अहिलेसम्म यस्तो छ। फुक्कै रोप्नु पऱ्यो कि।
काठमाडौँका नारायण स्थान, चपली र केही स्थानहरूमा बिरलै देखिने यी रोपाइँका दृश्यहरूमा भने केही रमाइलो मिसिएको थियो। रोपाहरू गीत गाउँदै धान रोपिरहेका थिए। बाउसेहरू खेतमा आली लगाउन र खेत सम्याउन व्यस्त देखिन्थे। नेपाल जलस्रोतको धनी राष्ट्र भनिएर कहलिए पनि सधैँको राजनीतिक किचलोका कारण न कुलेसा निर्माण न मर्मत सम्भार गरी कृषकलाई राहत दिने कुरामा राष्ट्रको ध्यान पटक्कै जान सकेको छैन, जसका कारण आकाशे पानीको पर्खाइ बाहेक असार 15 मनाउनको लागि नेपाली कृषकले अर्को कुनै आशा गर्ने ठाउँ बन्न सकेको छैन। असार 15 मनाइएको सम्बन्धित समाचार यति नै।
nepalnews.com.